अहिलेको यो उसमा विभिन्न र्यालीहरू अनि यता ऊ भनेर हामी यहाँ मोनिटरिङमा यहाँ बस्न खोज्दैछौँ। अब तुरुन्तैदेखि यो रामनवमीको छ नि त विभिन्न र्याली जुलुसहरू, त्यसले गर्दाखेरि अहिले अलिकति ऊ भयो, कस्तो टाइट टाइट खालको परेको छ अलिकति
अनि हजुर हजुर हजुर। अनि सर, यो हजुरले जुन एउटा प्रेस विज्ञप्ति जानुभएको छ जिल्ला प्रशासन कार्यालयबाट, यो शोभायात्रा, र्याली, मोटरसाइकल जुलुस यो नगर्नको लागि यसमा अपेक्षाकृत के होला सर?
हो।
किन रोक लगाएको छ भनेर?
यसको चाहिँ यस्तो, त्यो हिन्दू सम्राट नेपालले विभिन्न रुटहरू चाहिँ गर्नुभएको थियो। उहाँहरूले यता रुपैठादेखि लिएर यता नगराइनको अनि यता गोठगाँसदेखि लिएर त्यो तल चाहिँ मुखियापट्टि मुसर्नियातिरको हो, त्यो रुटतिर चाहिँ अब हाम्रो त्यहाँ त मन्दिर पनि छैन, केही पनि छैन, त्यो रुटतिर नगर्नु भन्ने अर्थमा हो।
अच्छा। हजुर।
यहाँ जानकी मन्दिरतिर आउने तीर्थालु भक्तालुहरू, राम मन्दिर जानकी मन्दिर, यो चाहिँ यो हाम्रो परिक्रमा रोड यो भित्रलाई होइन। त्यो जुन उहाँहरूले निवेदन त्यहाँ चरम मिति लेखेको छ नि त, तपाईँले माग गरेको चरम मिति गरेको क्षेत्रमा भनेको छ क्या त्यहाँ हो।
ए, शान्ति सुरक्षाको सँगसँगै आम नागरिकमा प्रत्याभूति जाग्न र जुन रुटमा हाम्रो कुनै वर्कै छैन।
हो, जुन रुटमा हाम्रो मन्दिर छैन, जुन रुटमा हाम्रो धार्मिक स्थल छैन, हाम्रो त यहाँ छ हो, त्यो रुटमा चाहिँ कुनै प्रदर्शन चाहिँ कुनै ऊ नगर्नु भनेको उहाँहरूले रुट माग्नु भएको थियो कि त्यो त जहाँ जहाँ माग्नुभयो त्यो मागेको रुटमा नगर्नु, अरूतिर शान्तिपूर्वक हाम्रो परम्परा सनातनदेखि चलिआएकोमा त गर्ने भनेकै छ। बिहानदेखि विभिन्न तीर्थालुहरू भक्तालुहरू आएर अहिलेसम्ममा 1 लाखले दर्शन गरिसके भनेको छ भने मान्छे त आएको आइसकेका रोक लाउने कुरो आउँछ।
हजुर। अब बारम्बार त्यो रुपैठा मुखियापट्टितिर यो के अरे धार्मिक यात्रा लिएर विवाद हुन्छ भन्ने हिन्दू सम्राट सेनाले किन माग्नुपर्ने त्यस्तोको रुटहरू के छ नि त?
के छ त्यो चाहिँ अब उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ। अब हामीले चाहिँ के गर्छौँ भने हाम्रो सनातन परम्परा चाहिँ जुन संस्कार परापूर्व कालदेखिको चाहिँ सनातनी धर्म, राम सीताको चाहिँ सँग प्रसङ्गसँग जोडिएका विभिन्न स्थलहरू जस्तै मटियानी हामीसँग जोडिएको चाहिँ पवित्र स्थल छ, अनि यता चाहिँ गङ्गा सागर, धनुष सागर, अनि यता धनुष धाम, अनि हाम्रो चाहिँ विवाह चाहिँ माथि मण्डप होइन, यस्ता एरिया चाहिँ हाम्रा विशुद्ध यो धार्मिक क्षेत्रसँग सम्बन्धित छन्। यसमा हुने धार्मिक शोभायात्रा, धार्मिक प्रवचन, धर्म मान्छेहरूको पैदल यात्रा, यिनीहरूलाई एकदम शान्ति सुरक्षा सबै मिलाएको छ। हामीले सबै जुन धार्मिक पोइन्टहरूमा सुरक्षा व्यवस्था मिलाएको छ। तर जहाँ अब चाहिँ हाम्रो कुनै त्यस्ता धार्मिक स्थलहरू पनि छैनन्, त्यसले गर्दाखेरि कुनै हाम्रो र्याली सभा गर्दाखेरि त्यहाँ चाहिँ एउटा धर्म अर्को धर्म बिचमा चाहिँ कन्फ्लिक्ट हुनसक्छ अथवा त्यस्तो खालको अवस्था हो भने समाजमा शान्ति सुरक्षा, सामाजिक सद्भाव, एकता कायम गर्नलाई जहाँ असान्दर्भिक रुट छ त्यहाँ चाहिँ नगर्नु। अरू सनातन भएको हाम्रो चाहिँ रामायणमा वर्णित भएको अनि मिथिलामा क्षेत्रको चाहिँ जुन रामनवमी रामसीतासँग सम्बन्धित छन् ती क्षेत्रमा त चाहिँ हामीले सबै सुरक्षा योजना बनाएर नेपाल प्रहरी, सशस्त्र प्रहरी बल चाहिँ बिहानैदेखि चाहिँ सबै क्षेत्रमा खटेर चाहिँ सुरक्षादेखि लिएर सबै भक्तालुहरूलाई चाहिँ मद्दत गरिराखेको छ।
अनि अहिलेको यो हजुर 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 अहिलेको सोचमा यो राष्ट्रले आज प्रधानमन्त्री पाउन पनि गइरहेछ नयाँ सोच नव परिवर्तनको ओरमा।
त्यो बाहिर बुझाइ, मान्छेको बुझाइ फरक परेछ।
अनि त्यो सँगसँगै यो जनकपुरको भूमिबाट नै शङ्खनाद भएको ठाउँमा आज बालेन्द्र शाहले यो देशको सबभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा शपथ पनि लिँदै हुनुहुन्छ 12:34।
हो
यसमा हजुरको भनाइ के छ?
हो, अहिले त यो ऐतिहासिक निर्वाचन पछाडि जुन एउटा सरकार बनेको छ, जुन नजिकको चाहिँ सरकार बनेको छ, यो सरकारलाई सबैले सहयोग गर्नुपर्छ। सरकारले लिएका लक्ष्यहरू नागरिक सेवा, सुशासन, विधिको शासन चाहिँ यस्ता कुराहरूमा चाहिँ हामी सबैले चाहिँ साथ सहयोग गर्नुपर्छ। सामाजिक एकता सद्भाव कायम राख्दै समाजलाई एउटा उन्नत बनाउने बाटो अब अहिले युवा पुस्ताको जुन सरकार बनेको छ, यो सरकारको साथमा साथ रहेर चाहिँ यो मुलुक समृद्धिको बाटोमा लाग्नुपर्छ। म यही शुभकामना सबै आम नेपाली दाजुभाइ दिदीबहिनीलाई दिन चाहन्छु।
हजुर। अनि यो परिक्रमा क्षेत्र आज रामनवमी परेको दिनमा परिक्रमा क्षेत्रमा मदिरा, माछ मासु यो बिक्री वितरणमा पनि रोक लगाउन जिल्ला प्रशासन कार्यालय धनुषाले पनि आदेश गरेको थियो। यो कतिको सुरक्षा चुनौती छ र अहिलेसम्म बन्द हुन सकिरहेको छैन आजको दिनको लागि?
यो चाहिँ के रहेछ भन्दाखेरि यो विभिन्न योभन्दा अगाडिका धार्मिक काम चाहिँ कार्यक्रमहरू, विवाह पञ्चमी, त्यसै गरी माध्यमिकी परिक्रमा, मिथिला परिक्रमा, अन्तर्गिरी परिक्रमा, यी लगायतका सबै कुराहरूमा हामीले चाहिँ रिक्वेस्ट गरेर यस्ता जुन महत्त्वपूर्ण चाड छन् जसले हाम्रो मिथिला क्षेत्र मात्रै नभई विश्वमै यो जानकीको पवित्र भूमि, राम भूमि, यसमा चाहिँ यसलाई तीर्थालु भक्तालुहरूलाई चाहिँ यो चाड पर्वमा कम्तीमा पनि यहाँ चाहिँ हत्या हिंसा जन्य कामहरू हुँदैनन्, मांस मदिराजन्य कामहरू हुँदैनन्, यो पुण्य भूमि हो भन्ने खालको चाहिँ एउटा भावना जागृत गराउनलाई पनि हामीले विगतदेखि नै विभिन्न खालका चाहिँ सर्वपक्षीय बैठक निर्णयबाट यो विशेष पर्वहरूमा चाहिँ यो मांस मदिराहरू चाहिँ र काटमारको काम नगर्नु भनेका छौँ। र अब कतिपय अवस्थामा चाहिँ केही होटलहरूभित्र कहीँ त्यस्ता क्षेत्रहरूभित्र मान्छेहरूले यसलाई पनि अवज्ञा गरेको भन्ने चाहिँ छ, तथापि यसलाई क्रमशः घट्दै चाहिँ गएको छ। यो जुन यस्ता चाडबाडहरूमा यो मारकाट गर्ने, दारू रक्सीहरू बेच्ने घट्दै चाहिँ गएको छ। यसलाई अझै हामीले चाहिँ यसलाई पूर्ण रूपमा यसमा चाहिँ सामाजिक भावना जागृत गराएर सबैको सहयोगले यसलाई क्रमशः निरुत्साहित गर्दै चाहिँ लानुपर्छ भन्ने चाहिँ हाम्रो प्रशासनको मान्यता।
अनि हजुर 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 अन्त्यमा आजको रामनवमी परेको दिनलाई श्रद्धालु भक्तजनको लागि शान्ति सुरक्षा र आम नागरिकलाई सुरक्षित हिसाबले जिल्ला प्रशासन कार्यालयले सुरक्षा कतिको बसाएछ अनि कतिको मजबुत पारेछ?
म तपाईँको लोकप्रिय मिडिया मार्फत सबै आम धनुषावासी दाजुभाइ दिदीबहिनीहरू र यो राम जानकी मन्दिर, राम मन्दिर यो पुण्य भूमिमा दर्शन गर्न आउने श्रद्धालु, भक्तालु, तीर्थालु सबैजनालाई रामनवमी पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको रामनवमीको दिनमा चाहिँ राम जानकी क्षेत्रहरूमा आउने कुनै पनि श्रद्धालु भक्तालुहरूलाई चाहिँ हार्दिक स्वागत गरिएको छ, सुरक्षाको प्रबन्ध गरिएको छ। यहाँ चाहिँ शोभायात्राहरू लिएर राम जानकी मन्दिरहरूमा आउने, पूजापाठहरू गर्ने, यसमा चाहिँ दर्शनहरू मन्दिरहरू गर्ने यो काम चाहिँ बिहानैदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरू खटिराखेका छन्। र यहाँ केही मानिसहरूमा चाहिँ यसचोटिको चाहिँ यो शोभायात्राहरूमा रोक लगाएको हो कि प्रशासनले भन्ने चाहिँ गलत सन्देश पनि गएको रहेछ। प्रशासन मन्दिर, जानकी मन्दिर र यो रामनवमीको पावन अवसरमा आउने शोभायात्रा तीर्थालुहरूलाई चाहिँ गत विगत वर्षहरू जस्तै सहजीकरण गरिएको छ। तर केही निषेधित क्षेत्रहरूमा संस्था वा समूहहरूले चाहिँ उहाँहरूले केही रुट मागेको क्षेत्रमा चाहिँ त्यो रुट चाहिँ अहिले तपाईँहरूले त्यस्ता खालका शोभायात्रा, र्याली, मोटरसाइकल र्याली नगर्नु भनेकोमा चाहिँ सबै गत विगतदेखि जानकी मन्दिर, राम मन्दिरमा शोभायात्रा लिएर बजार नगर परिक्रमा गर्ने अनि पूजा अर्चना गर्ने यो कुराहरूलाई चाहिँ गत विगत सुरक्षा प्रबन्ध सहित व्यवस्थित गरिएको छ। यसमा चाहिँ श्रद्धालु भक्तालुहरूले आफ्नो आस्था अनुसार चाहिँ दर्शन गरेर पुण्य लाभ कमाउनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।